चढ्यो 20 तला।
अँ।
अनि छोरो चाहिँ पोखरा गयो पार्सल पुर्याउनु होइन।
अँ।
अनि विशाल नाति, साइलाको छोरा विशाल नाति र मलाई 10,800 कि कति तिरेर, भाडा तिरेर अनि काठमाडौँ एयरपोर्टबाट प्लेनमा पठाइदियो
कहाँ?
विराटनगर।
आम्मै आम्मै।
यता आउँदा
अँ, तपाईँ प्लेन पनि चढिसक्नुभयो?
चढ्यो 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 कान्छा चढ्यो, मेरो कान्छा छोराले गर्यो।
आम्मै आम्मै। अँ। अँ।
अब
कहाँ?
दुधको उद्रान त काटिसक्यो मेरो छोराले।
अँ, छोरो चाहिँ एकदम कान्छो चाहिँ छोरो नै भएर जन्मेको रहेछ आमाको लागि।
अनि अनि
ए, प्लेनमा अनि कस्तो हुँदो रहेछ काकी?
मात्छ भन्छ नानी, प्लेनमा मात्छ भन्छ मान्छेहरू।
अँ।
म त मातेन, म त बडा खुसी लाग्यो।
आम्मै हो।
त्यो विदेशको चक्लेट हो, यहाँ नेपालको चक्लेट होइन।
अँ।
ओ कसैले त मुठी मुठी निकाल्थ्यो पाथीमा, यति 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 पाथीमा चक्लेट दिइन्छ।
अँ। अँ।
मेरो नातिले त दुईजना दुईवटा निकालेछ, रातो र सेतो थियो, मिठो न मिठो थियो चक्लेट।
अँ। अँ।
अनि एक गिलास पानी दियो, एक गिलास पानी लिएर एउटा चक्लेट विराटनगर झाऱ्यो नानी।
अहो। अँ।
आमामामा, म त आमामा धुलो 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 सबै वरिपरि धुलो धुलो यत्रो यत्रो यस्तै झ्याल हेर्दा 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 आमा।
अँ।
अनि तलबाट एयरपोर्टबाट चढ्दा त यस्तो उकालो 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 लाग्यो,
अँ।
उकालो उकालो लाग्यो। स्वात्त तेर्सो लागेपछि त कहाँ हो कहाँ नि नानी, तल त के पनि देख्दैन, कुहिरोको थुप्रो कुहिरोको थुप्रो थुप्रो थुप्रो, कपासको रुवा जस्तो कुहिरोको थुप्रो थुप्रो।
अँ।
हामी पो यहाँ कुहिरो त्यहाँ माथि देख्छ, प्लेनमा त प्लेनदेखि त तल भुइँमा, यहाँ भुइँमा पो कुहिरो देख्दो रहेछ नानी।
अँ। हो। आम्मै।
यो कुहिरो त सबै यहाँ भुइँमा देख्छ, यो हाम्रो बाटोमा देख्छ।
ए, त्यस्तो पो हुने रहेछ।
अनि फेरि अनि माथि तेर्सो हिँड्दा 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 अब स्वाट्ट यसरी उँधो झरेपछि अनि चाहिँ यत्रो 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 घर देख्छ, रोड सबै देख्छ।
अँ। अँ।
प्लेन उँधो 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 यसरी उँधो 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 यसो गरेर झर्नु थालेपछि चाहिँ अनि सबै बाटो देख्छ, घर देख्छ,
विराटनगरमा।
विराटनगर उता उता पर पर सबै नि।
अँ।
अब
ए ए।
चढ्यो नानी, मेरो छोराले प्लेनमा चढायो, कति राम्रो।
अँ, कति राम्रो त।
मान्छेहरू मात्छ भन्छ, म त मातेन नानी, मजा पो लाग्यो।
ए, मजा भयो है।
सबै संसार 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 हेर्न पाउने।
अँ, प्लेनमा चिल जस्तो उड्नुभयो।
हजुर,
चिल जस्तो उडेर। ल।
कुहिरो चाहिँ सबै भुइँमा, प्लेन त माथि कहाँ हो कहाँ हो नानी।
भुइँमा। आम्मामामा।
अनि एक ठाउँ चाहिँ कहाँ हो कहाँ हो ढुक गऱ्यो, त्यति चाहिँ तर्सेमा
प्लेनभित्र त्यसो गर। अँ।
ढुक गऱ्यो।
अँ।
आमामा, भर्खरको तरुनी थियो, हामीलाई पानी दिने, चक्लेट दिने।
अँ। अँ। अँ।
ड्राइभर चाहिँ अलिक बुढो बुढो थियो, कालो कालो थियो।
ए, प्लेनको ड्राइभर चाहिँ?
ड्राइभर पनि देखेँ अगाडि बस्ने।
ए अँ।
तर नेपालको प्लेन त सानो हुने रहेछ नानी, 40-50 जना मात्रै आँट्छ, कतै कठुनकाल 60 जना आँट्छ कि नभए 40-50 जना मात्रै आँट्छ।
हो। अँ। अँ। अँ।
विदेशको प्लेन त आमा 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 200-300 जना मान्छे आँट्ने हुन्छ।
आम्मामा। अँ।
आफ्नो सिट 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 बस्छ, लाइन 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 लाइन, यताको एक लाइन, यताको एक लाइन हुन्छ नानी, दुई लाइन हुन्छ।
अँ। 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 ए। अँ।
अनि उहाँ एयरपोर्टमा बसले नै पुर्याउँछ, बसले नै पुर्याउँछ एयरपोर्टमा।
अँ। अँ।
अनि त्यहाँ बेला नभएसम्म चाबी लगाएको हुन्छ, ठिक्क अब चढ्ने बेला भयो भने चाहिँ चाबी खोलिदिन्छ, अनि प्लेनमा चढ्छ।
ए। हो।
अनि एकछिनमा त
ए। उडो।
भुटु गर्छ, अनि ठाडो लागि जान्छ।
अँ। ल।
एकछिन त पर जान्छ, तेर्सो न तेर्सो गएको गएकै गएको गएकै पर जान्छ, यहाँदेखि चप्लेटीसम्म जान्छ नानी।
अँ। अँ। अँ।
अनि यहाँदेखि रोटै रोड रोटै रोड रोटै रोड जान्छ, तेर्सै तेर्सो तेर्सै तेर्सो। अनि चप्लेटीसम्म पुगेपछि अनि उकालो लाग्छ।
ए अनि चाहिँ लाग्छ आकाशतिर।
उकालो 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 यसो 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 गर्दै पो जान्छ त, यसो यसो गर्दै जान्छ।
अँ अँ
त्यहाँदेखि फेरि तेर्सो लाग्छ, यसो परेर यसरी गरेर तेर्सो लाग्छ।
अँ
अनि तेर्सो लागेपछि त कुहिरोको रास्ता कति हेर्नु कान्छ म त।
तल भुइँतिर। अनि विराटनगर ओर्लिनु भयो?
विराटनगर ओर्ल्यो नानी। अनि विराटनगर झाऱ्यो।
ए
विराटनगर त एयरपोर्ट सानो रहेछ नानी,
आमै, काठमाडौँ हेरेर सानो?
सानो छ, केही छैन, मान्छे सान्छे केही छैन।
अँ अँ
एयरपोर्टमा त झार्छ, बाटो नि सानो छ।
अँ
अनि मान्छेहरू लिनु जाने गाडी अटो सटो तल बस्दो रहेछ।
अँ
माथि रोडमा प्लेन बस्यो, मान्छे सान्छे सबै झाऱ्यो, फेरि गर्ने प्लेन त काठमाडौँ।
अँ। ए काठमाडौँको चाहिँ ठुलो छ? काठमाडौँमा चाहिँ ठुलो छ?
विदेश जाने चाहिँ ठुलो छ
अनि एयरपोर्ट
एयरपोर्ट त आँखाले भ्याउँदैन।
त्यति ठुलो?
होइन, कहाँ जानु भएको छैन छोरा
कहिले काहीँ जान्छु, देख्दिनँ नि त बाहिर बाहिर हिँडेको।
गाडीमा नि।
अँ
म त सबै डुले सबै सबै। अनि गाडीले पुऱ्याइहाल्यो एयरपोर्टमा होइन, प्लेनको छेउमा।
अँ अँ अँ
उता विदेशी प्लेन पनि हेरेँ, यता विराटनगर आउने प्लेन पनि हेरेँ, सबै डुले।
अँ
ठुलो छ एयरपोर्ट, ठुलो छ।
आम्मै आम्मै, ए त्यस्तो छ। अँ
अनि सबै गाडी नै लिनु आउँछ, बसै लिनु आउँछ, बसै लिनु जान्छ, बसैले एयरपोर्टमा पुर्याउँछ, लिनु आउँछ, बस लिनु आउँछ ऊ पर एयरपोर्टमा।
अँ ए अँ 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 ए अँ
पानी त नानी यत्रो सिसामा त 100 रुपियाँ ठ्याक्कै एयरपोर्टमा।
ए
थुप्रो छ नि दोकान वरि वर नै लिनु आउँछ गाडी, दोकान घरमै लिनु आउँछ।
अँ अँ आमामामा
डम्मै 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 मान्छेहरू त्यो एयरपोर्टभरि वर गाउँमा घरमा नि अलि वरतिर त्यहीँ नै गाडी लिनु आउँछ।
अँ अँ
अनि बस गाडीमा लिनु आउँछ। अनि फेरि निकै पर जानुपर्ने रहेछ एयरपोर्ट त।
ए अँ
अनि एयरपोर्टमा पुऱ्याएर फेरि फर्किन्छ। आ नानी, अनि
ल कान्छो कान्छो छोराले तपाईँलाई त गर्नु गरेछन्।
अनि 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 मेरो साइलाको छोरी लाने ज्वाइँ त्यो धरहरामा ठेक्का गर्छ, काम गर्छ।
अँ ए
अनि टिकट काट्नु पर्ने रहेछ होइन, सबैजना टिकट काट्ने।
अँ अँ
मेरो त ज्वाइँले लगेको टिकट काट्नु परेन।
अँ
गएको गएकै गएको गएकै गएको गएकै गएको गएकै, आमामा 20 तला नानी, आमामा आमामा खुट्टा गल्छ भन्छ,
धरहरामा? अँ अँ
त्यो धरहरा चढ्दा नि खुट्टा गल्छ भन्छ, रिङ्गटा लाग्छ भन्छ। म त के पनि भएन, रिङ्गटा पनि लागेन, खुट्टा पनि गलेन नानी।
आमा ल अनि धरहरा अँ
मजाले मजाले माथि पुग्यो, मजाले तल झऱ्यो। अनि तल पनि यो धरती मुनि 3 तला छ भन्थ्यो, झिलिमिली बत्ती बलेको छ, आमा हेर्न जाने भन्थ्यो।
आम्मै अँ
5 बजिसकेको छ, रात पऱ्यो, अनि नहेरी आएन नि तल।
अँ ए अनि
अनि यहाँदेखि बाहिर गएर नि, बाहिर गएर पो यसो हेर्दा पो मलाई त फिनी नि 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 चक्कर लाग्यो माथि हेरी पठाउँदा।
अँ आम्मै अँ आम्मै
अहिलेको धरहरा त ठुलो पो छ त नानी।
ठुलो ठुलो।
अस्तिको चाहिँ नि, अस्तिको चाहिँ अलि अलि सानो सानो छ, तर नमुना हराएको छैन है, वरिपरि बारी राखेको छ।
अँ ए त्यो अँ
45 सालमा भत्क्यो नि त धरहरा, हो त्यो वरिपरि सबै छोपिराखेको छ।
अँ अँ अँ
अहिलेको त नाम्लोले भ्याउँदैन।
त्यति ठुलो।
मेरो नातिनी चाहिँ नि ठेक्का छ, त्यहाँ काम गर्ने मान्छे हराउने।
ए ए
नातिनी पनि त्यहीँ काम गर्दा गर्दा त्यही ठेकदारसँगै बिहे गरेको छ।
अँ ओहो त्यसो पो।
अनि अहिले ऊ सिन्धुली गएको छ ज्वाइँहरू काम गर्न।
ए ल
नातिनी माइतैमा राखेको छ बाबामासँग।
ए ल धेरै खुसी लाग्यो आमा। आमामा कस्तो अनुभव पो लिनुभएछ त। अँ
हो नानी, हो साँच्चै। चिडीखानमा कान्छ
अँ
के भन्नु, वनको चरा सबै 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 छ।
अँ अँ
स्याल पनि पालेको छ, दम्सी नि पालेको छ, लाटकसेरो नि पालेको छ, हात्ती पालेको छ, कुकुर पालेको छ, बिरालो पालेको छ, हात्ती पनि छ, स्याल पनि छ, कुकुर पनि छ, गैँडा पनि छ।
अँ
गैँडा कति 3 खालको देखेँ मैले गैँडा।
गैँडा पनि। आम्मै आम्मै।
अनि सबैजना त्यहाँ गयौँ।
ए काकी चिया सेलायो होला हौ।
अनि हेर्नु गएको कि, अनि एउटा बाहुनी जस्तो थियो त्यो नानी, होइन यहाँ गोमन सर्प छ अरे भन्थ्यो, हेर्नु आएको त छैन त भन्यो।
अँ अँ
कहाँबाट निस्क्यो निस्क्यो अनि यत्रो उहाँबाट टुलुलुलुलुलु निस्केर त ठ्याक्क गेटमा बस्यो।
अँ अँ।
गेटमा बस्यो त मलाई कहिले देखेको छैन तैँले, लु यार भन्यो होला नि सर्पले।
आम्मै।
अनि यत्रो टाउको फुलाएर ठ्याक्क त्यहीँ बस्यो।
अँ। ला,
मान्छेले बोल्ने बित्तिकै निस्किहाल्यो त्यहाँ।
त्यस्तो जादुमय सर्प पो रहेछ त।
अनि कत्रो आज त ढुङ्गाको च्यापमा अजिङ्गर चाहिँ ओथेर बसेको छ त्यो डिम्बा ओथेर, कालो न कालो थुप्रो थियो।
आम्मामामा, अजिङ्गर। अँ। अँ।
अनि वरिपरि जालीले बारेको छ। होइन त्यो अर्को गभर्मेन्ट सबै म अचम्म लाग्यो कान्छामा, होइन हौ यहाँ गभर्मेन्ट सर्प छ भन्थ्यो, देख्दैन त भन्यो त।
अचम्म अचम्म अचम्म।
कहाँबाट आयो आयो टुल्लु लुल्लु त गेटमै ठ्याक्क बस्यो। अनि टाउको फुलायो यत्रो स्याहार यत्रो टाउको फुलायो। त्यहाँ कतै चल्दैन पनि जाँदैन पनि, बसेको बसेकै बस्यो बसै बस्यो बसेकै नानी।
आम्मै।
आएकोमा चाहिँ अचम्म लाग्यो नानी।
ल अचम्म।
लेटङ्गबाट केराबारीबाट आउनु भनेर बाटो लागेको ठकुर्नीहरूले, आमा केराबारीबाट नजाऊ, हामीलाई त राति 3 बजी पुर्याउँछ सोमबारे, सोमबारेमा झारिदिन्छ, कहाँ बस्छस् कहाँ सुत्छ कहाँ खान्छ आमा, केराबारीबाट नजाऊ, 3 बजी बेलुका मात्रै बाटो लाग्छ गाडी, बरु गाडीले जहाँ भने पनि पुर्याउँछ आमा, धरानबाटै जानु बिस्तारी धरानबाटै जानु आमा, केराबारी नजाऊ सोमबारेमा,
अँ। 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 अलपत्र पार्छ भने।
सोमबारेमा झारिदिन्छ राति राति 9-10 बजी सोमबारे झार्छ आमा भन्थ्यो।
हो हो हो। अनि कहाँ जानु के गर्नु होइन?
कहाँ भन्नु राति हुँदै।
ए ए कान्छा विदेश गइसक्यो?
अनि विदेशमै छ, 6 महिना भइसक्यो गएको।
ए। ए, अनि खर्च पानी कसले हेर्छ?
खर्च पानी त अब त्यति खर्च त दिएको छैन। धान चाहिँ बक्कारीभरि किनिदिन्छ नानी 15-16 बोरा एउटा आमालाई।
ए। अँ।
भोको त राखेको छैन, नाङ्गो राखेको छैन, तिर्खा केही राखेको छैन।
अँ। छैन।
अनि अब नुन भोटुन भत्ता पैसाले पुगिहाल्छ।
अँ। पुगिहाल्छ।
अनि सागसब्जी करेला बोडी लौका फर्सी सबै रोपेको छ नि कोठेबारीभरि।
आम्मामामा।
यस्तो खोल्सा छ, खोला छ, बर्खामा बाढी हिँड्ने खोला छ, खोलामा खोल्सामा केरा रोपेको छ नानी, केरा बगैँचा छ मेरो, म आफै रोपेको बिरुवा मागेर।
अँ। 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 आफै? अँ।
अनि अस्ति 3 घरी खाइसक्यो, अब 5 घरी छ।
पाक्दैछ।
केरा कति खानु, तरुल कति खानु, घर तल यत्रो तलदेखि तल तल उँधो जाँदैन, उकालो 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 आउँछ।
अँ।
अनि माटो पुरेको पुरेकै गर्नुपर्छ, माटो पुरे पुरै गर्नुपर्छ, यतातिर डल्ला फल्छ तरुल, घर तरुल सेतो न सेतो, मिठो न मिठो।
आम्मै। अँ। ए, कहाँनिर बसाइ छ हौ तपाईँको बसाइ चाहिँ?
भलुवा सिरानमा डाँडा टोल,
भलुवा कुन ठाउँ? ए, यो तल फाइबाको हाम्रो दाई भेट हुन्छ सिम्बोले जेठाहरू?
सिबेलो पर लाखमा, लाखमा धरानदेखि डाइरेक्ट पानमराबाट आउँछ गाडी, त्यहीँ सिम्बोलेको घर नै बस्छ, त्यहीँ चोक सेन्टर त्यहीँ नै छ।
ए, उहाँ चाहिँ लाखमा हो? अँ। ए, सिम्बोले जेठा दाजुकोमा त्यहाँ बस्छ गाडी।
अनि
तपाईँको चाहिँ त्यहाँभन्दा अलिक पर?
अलिक तल गडबडे घर देखेको छ, सिम्बोले घरदेखि अलिक परतिर गडबडे, गडबडे भनेको मधुकरको दिदीको घर, खिसुमा काजी छ नि, काजीको माइली दिदी, त्यही मधुकरको दिदीको बुहारी, कान्छी बुहारी।
अह, देखाएको छैन गडबडेको त। अँ। ए अँ। अँ। ए। ए अँ।
अनि त्यो त्यहाँदेखि अलिक अलिक पर अलिक तल डाँडामा छ नानी।
त
अझै टेकाराम नानीहरू मेरोमा गएर आएर गयो, हेरेर गयो।
यहाँ टिकाराम दाजुहरू? ए, कहिले आउनुभयो?
अस्ति यही जेठमा होला, जेठ कि असार हो, उसको आमडाको माइला दाजु धामी छ, अनि गुरुपूजा राखेको थियो, अनि आएको थियो नि त, बहिनी जोइ नै बोलाएको रहेछ।
ए। अँ। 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 ए।
अनि मेरोमा पनि आयो, सकुरामा आयो, लोकेन्द्र नानीकोमा निस्क्यो, त्यहाँदेखि पर हाफा वुमेन सुब्बाकोमा निस्क्यो, सबै ठाउँ डुलेर अनि गयो। भोलिपल्ट चाहिँ गयो घरमा, भोलि जाने भाउजू भन्थ्यो।
ए। अँ। होइन, लोकेन्द्र भने हाम्रो फाइबा लोकेन्द्र, उहाँहरूको घर नजिकै पर्छ तपाईँहरूको?
होइन अब यहाँदेखि त्यो कालीको घरदेखि छ नजिकै छ, त्यसै त्यसो गाडी हिँड्ने रोडै छ।
ए, नजिकै नजिकै। अँ। अँ।
लोकेन्द्रको आँगनदेखि लेटाङ जाने बाटो छ, बुधबारे जाने बाटो छ, त्यहीँ नै।
अँ। अँ। अनि तपाईँको चाहिँ यति मात्रै पर?
यति टाढो छ मेरो,
ए।
यति टाढो छ।
शीतल छ, गर्मी कस्तो छ?
गर्मी त खप्पिन सक्नु छ। अनि ऊ त्यहाँ कालीको घर जति चाहिँ लोकेन्द्रको घर छ,
ए सन्चै छन् नि हाम्रो त्यही लोकेन्द्र काकाहरू।
सबै सन्चै छ, सन्चै छ। नाति दारी जुङ्गे भयो, काठमाडौँ पढ्छ 12 कि कतिमा पढ्न गयो।
ए ठुलो भयो नाति। ए नगेन्द्र चाहिँ कता बस्छ?
नाति एउटा छ, अनि कान्छो चाहिँ पोर्चुगल छ,
अँ अँ पोर्चुगल। बुहारी?
बुहारी घरै छ।
ए
बुहारी पनि 6-7 वर्ष विदेश बसेर आएको छ बुहारी पनि।
अँ अँ राम्रो रहेछ ल, धेरै राम्रो रहेछ। उहाँ काकालाई सम्झेको छु मैले यहाँबाट।
अनि दिउँसो 2 बजी नै दुध दुन्छ, फ्याटमा लान्छ तुर्के।
अँ ए
अनि बिहान पनि दुन्छ, फ्याटमा लान्छ दुध।
अँ अँ
त्यसै छ नानी। त्यो झम्ती त नानी सबै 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 हाम्रै पहाडको मात्रै छ त।
कति राम्रो त अनि।
बल्ल ऊ त्यहाँ सुकुबारी मुनि केराबारीको पौडेल बाहुनहरू मात्रै छ।
ए
अनि चिसापानीको ढकालहरू सबै त्यहाँ छ।
ए ए
फाङदुवाको लेचाङको ठकुरीहरू 3 थुप्रो छ नानी।
ए सबै आफ्नै मान्छे रहेछ गाउँमा।
सबै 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 आफ्नै गाउँको मात्रै, आफ्नै गाउँको मात्रै छ।
हराभरा रहेछ, राम्रो रहेछ।
अनि केराबारी त सुकुबारी त हाम्रै गाविस हो, मुढेबास।
अँ अँ अँ
अनि मुढेबासको केराबारीको झर्छ पनि हो मुढे।
अँ अँ
अनि केराबारीको पौडेल बाहुनहरू सबै त्यहीँ छ, सबै सबै सबै।
ए
कान्छीको घर छ, अनि त्यहाँदेखि अलिक परतिर मेरो छ, त्यही ठाडो गल्लीमा।
ए ए
अनि अलि माथि डाँडा बजार कामीको अलि माथि फङदली राईहरूको छ।
ए गाउँै गाउँ रहेछ।
गाउँै गाउँ।
अँ चिया खानु, चिया ल ल चिया खानु।
ल नानी बाबा, मेरो नातिनीले कति छिटो पकाएर ल्यायो चिया पनि।
होइन अब यो खाना खाएको भन्नुहुन्छ, नभए खाना नै खानु पर्थ्यो।
खाएको नानी। अनि म त छक्क परेँ नानी हौ, दुःख पाएँ, के गर्नु।
के ज्येष्ठ भत्ता रिनो गर्नुपर्ने? भत्ता रिनो गर्नुपर्ने? अनि तपाईँको नागरिकता के भयो अरे?
टोलीको नागरिकता चल्दैन अरे,
कसले भनौ?
गाविसमै भनेको।
ए गाविसमै भनेको? अनि के के गर्नुपर्ने अरे अब?
र त टोलीको नागरिकता चल्दैन अरे, अनि बाबाआमाको नाम पनि छैन, बुढाबुढीको नाम मात्रै छ, अब चल्दैन अरे।
अँ अँ अँ
अब अर्कै अर्को अब नयाँ नागरिकता निकाल्नु पर्ने अरे नानी,
ए अनि के राजारानी जानुपर्ने?
नागरिकता निकाल्नु जानुपर्ने पर्सि।
अँ अँ अनि त्यहाँबाट के लानु अरे? अनि कहाँ जानु पर्यो?
त्यहाँदेखि नागरिकता निकालेर काकाको नागरिकता र मेरो काकाको मृत्यु दर्ता मेरो नागरिकता बोकेर अनि माथि जानुपर्ने परिचय कार्ड निकाल्नु
अँ अँ माथि कहाँ?
धनकुटा सिडिओ कार्यालय।
ए सिडिओ कार्यालय। अँ अनि के के गर्नुपर्छ अरे?
कान्छाले त त्यहाँ पो टिपाएको रहेछ।
अँ अनि भन्नु न भन्नु।
अनि सोकरोपा झरेर अनि रिनु गरेर अनि त्यो कागज चाहिँ लिनुपर्ने।
अँ अँ ए
अनि तल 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 लगेपछि अनि बेलबारी, केराबारी, बुधबारे, बेलबारी नै भयो भने जहीँ रिनु गऱ्यो भने मिल्छ अरे नानी, मै आउनु पर्दैन अरे भनेर त्यसो भनेको नानी।
ए त्यस अँ
सचिवले भन्छ त्यसो भन्छ नि, म त बिजोग भयो। अनि हिजो गङ्गा मिले पो राम्रो पढ्यो है
अँ
भाउजू, दाजुको नामबाट बनाएको छ नागरिकता, त्यतिखेर त बुवाआमा लाउने चलनै थिएन भन्छ।
अँ
अनि टोलीमा तल मेडिकलहरू पिउनहरूले पढेको हौ, यो त टोलीको नागरिकता कसरी बनायो हौ, बाबाआमाको नाम त छैन त, कसरी बनायो टोलीले भनेर पढ्दै थियो नागरिकता मेरो।
ए
अनि नानी के गर्नु, म त रुनु नहान्नु भएको छ। यस्तो छ समय फेरि झरी बादल, जहिले त रुएर बने
अन्त हौ बादल। अब नगरेर पनि भएन, भत्ता आउँदैन।
हराउँछ अरे नानी।
अँ नवीकरण नगरी त हुँदैन।
अब खर्च छैन,
अँ
2000 जति त गाडी भाडा नै जाला, नास्ता खानु पर्यो, अब बिहिबारेतिर खर्च खोज्नु जानु पर्यो भन्दैछु नानी।
जान्छ नि, आउन जा पर्यो त। ए कति वर्षको पो हुनुभयो अरे काकी अहिले?
म 3 साल कार्तिकको नानी।
ए 79 वर्ष पुग्नुभयो।
अब कार्तिकमा पुग्छ नानी। अब घरलाई जा जा बुनालाई आइजा जा भनिसक नानी।
अँ अँ समय त्यस्तो भयो भन्ने अब लाग्न थाल्यो।
लाग्यो लाग्यो। अहिले साल तर अहिले सालदेखि त खुट्टा हिँड्नु सक्दैन,
ए हिँड्नु हुँदैन।
छोटो भयो नारी।
ए
यति नानी गलिहाल्छ गल्छ, उब्दै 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 अनि बिहिबार शुक्रबार पुगेर आएको बलैले।
ए सोक्रोपा चाहिँ हिँडेरै जानुभयो यहाँबाट?
हिँडेर गएको हिँडेरै आएको। अनि तल मैदानमा हिँड्ने बानी भएछ कान्छा, खुट्टा त ढुङ्गा माथि माथि यसो।
आम्मामा 79 वर्षको आमा। अँ ओ
अनि म त लड्छ कि भन्ने डर, खुट्टा त्यही त्यति उफ्रिने तल र माथि।
अँ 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 अँ
बिजोग भयो नानी।
बिजोग बिजोग।
ए नानी हौ,
अनि तपाईँको नाम त के पो? भीममाया के पो? होइन,
मेरो बृन्द कुमारी मगर।
बृन्द कुमारी मगर। कति राम्रो नाम रहेछ हौ। मैले मान्छे नि त यतिको उमेरमा यतिको राम्रै हुनुहुन्छ।
अनि विराटनगर ए तल इटरी गएँ आँखा जाँच्नु नानी कार्तिकमा।
अँ अँ
अनि प्रेसर बढेको छ आमा, अहिले अपरेसन गर्नु मिल्दैन भन्यो।
अँ अँ
अनि हिजो ती असारमा आयो विराटनगरबाट गाउँ गाउँै डाक्टर आयो आँखा जाँच्नु।
अँ
अनि प्रेसर धेरै बढेको छ आमा, प्रेसर अपरेसन गर्नु मिल्दैन, आँखा दुईवटा मोतीबिन्दुले भेटेको छ भन्यो।
अँ मैले ए मती मन्दिरै भेट्यो अरे?
उहिले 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 जमाना भेटेको नानी
ए अहिले पनि पो होइन त?
होइन, उहिले उमेरमै
अँ
60 वर्षभन्दा नि अगाडि भेटेको होला।
ए कति भाइ छोरा पो छन् तपाईँका?
दुई भाइ छोरा दुई बहिनी छोरी। काकाले लग्यो उसलाई, आफैलाई लग्यो।
आफैलाई? अँ
30 35 35 सालदेखि उतै लगिसक्यो।
अँ अँ
त्यहाँदेखि 41 42 सालमा बाबु पनि गएको।
ए तपाईँलाई कति छोडिदिएको छ?
दुई भाइ छोरा दुई बहिनी छोरी। मेरो 3 भाइ एक बहिनी, 8जना।
3 भाइ एक बहिनी चाहिँ छोडिदिएको छ होइन? अँ जम्मा 8जना।
8जना, ए 8जना छोराछोरी
चारजना छोडिदिएको, 4जना लगो।
लग्यो लग्यो।
मैले काकाले लानुभयो।
अनि के हो नानी, अब यहाँको छोरा झन् मातेपछि हेर्नै सक्दैन।
होइन त्यस्तै हो, अब के गर्नु र।
यतिर रूपटारमा बसेको छ। अघि त परारको साल त नानी झन् थपिनीको दोकानमा भेटेको थियो, त्यही।